हिजोबाट आन्दोलन गरिराख्नु भएको आन्दोलन आज यहाँबाट यसरी
ल, यति बेला चाहिँ
म आफै यत्तिकै जान्छु क्या, मलाई जानु कुनै समस्या छैन।
ल।
यहाँको समस्याको निम्ति हामीले खबरदारी गर्दाखेरि धरपकड गर्ने, हामीले बसे डन्ठा लगाउने, हामी छोड्नुहोस्, म आफै जान्छु, छोड्नु छोड्नु, म जान्छु। मलाई घरको बाटो भनेको छु मैले, ल साथी, मैले घरको बाटो भनेको छु, मैले घरको बाटो भनेको छु, मैले घरको बाटो भनेको छैन। यहाँको समस्याको समाधानको निम्ति हो, यहाँ समस्याको समाधानको निम्ति हो। मन परिरहेको छैन, प्लिज भन्नुहोस्, तपाईँहरू निर्वाह गर्नुहोस्। हामीले यहाँको समस्याको समाधान कसरी गर्नुपर्छ भनेर स्थानीय सरकारसँग मात्रै छलफल गरौँ।
हामीले रिक्वेस्ट गरेको, तपाईँ जानु।
तपाईँहरूले रिक्वेस्ट गर्नुभयो त ठिक छ, यहाँको निकायले गर्नु पर्यो नि त, हामीसँग छलफल बस्नु परेन।
सरकारसँग जानुहोस्।
हामी जान्छौँ त भनेर भनिरहेको छौँ त। अनि खै त आएको, हामीले बस्नु बारम्बार हाम्रो मान्छे यहाँको जननिर्वाचित पठाएको हो त मान्छे, होइन? छलफल गर्नु पठाएको हो त। छलफलमा नबसिसकेपछि के हुन्छ त?
ल, यति बेला भने चाहिँ
गाडी पलाउनु पर्दैन, म हिँडेरै इलाका पुगिदिन्छु क्या।
व्यवसायी।
तपाईँहरूको इलाका हिँडेरै पुगिदिन्छु म, होइन? म इलाका हिँडेरै जान्छु। मलाई समस्या छैन कि।
ल।
वार्ता संवाद बस्नु, तर अब हामीले यसरी जबरजस्ती गऱ्यो भने यसको चाहिँ नराम्रो परिणाम हुन्छ।
यसरी वडा प्रहरी कार्यालय धरान।
ल, यति बेला चाहिँ
दुईजना आन्दोलनकारीहरूलाई यहाँनिर आइसकेको।
दर्शक, यति बेला चाहिँ हिजो चाहिँ जसले व्यवसायीको नेतृत्व गरिरहनु भएको थियो, यति बेला उहाँलाई चाहिँ अहिले यति बेला वडा प्रहरी कार्यालयमा यति बेला नियन्त्रणमा लिइसक्नु भएको छ दुईजना व्यक्तिहरूलाई चाहिँ।
हिजो भन्ने व्यक्ति जसले आन्दोलनमा नेतृत्व गरिराख्नु भएको छ, बाटो बन्द गरिराख्नु भएको छ, राममार्ग बाटो बन्द गरिराख्नु भएको छ, उहाँलाई पक्रेर।
यति बेला चाहिँ निकै आक्रोशित भइराख्नु भएको छ व्यापारीहरू। उहाँहरू चाहिँ अहिले दुईजनालाई चाहिँ हिजोदेखि उहाँहरूले स्थानीय सरकारसँग माग गरिरहनु भएको थियो। आज त्यो माग पुरा नहुँदाखेरि, स्थानीय सरकार वार्तामा नआउँदाखेरि उहाँहरूलाई आज दुईजना व्यक्तिलाई वडा प्रहरीले यति बेला नियन्त्रणमा लिइसकेको यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु अहिले भानुचोकको परिसरबाट। यति बेला चाहिँ नेपाल प्रहरी र सशस्त्र पुलिस यति बेला चाहिँ आइसकेको छ एपिएफ अहिले यति बेला अझै पनि आन्दोलनकारीहरूलाई नियन्त्रणमा गर्नको लागि। ल ल ल ल ल, यति बेला भने भानुचोकमा निकै तनावग्रस्त भइरहेका छन्। अहिलेका जो व्यवसायीहरू आन्दोलन उत्रिनु भएको थियो, अहिले यति बेला चाहिँ उहाँहरूलाई अझै पनि नियन्त्रणमा लिने कोसिस गरिरहनु भएको छ। अहिलेसम्ममा जो हिजोदेखि चाहिँ उहाँहरूलाई स्थानीय सरकारसँग उहाँहरूको ठुलो माग रहेको थियो, आज त्यो व्यवसायीहरूले यति बेला चाहिँ सडकमै स्थानीय सरकारसँग समन्वय गर्नको लागि उहाँहरूको ठुलो माग रहेको थियो। तर आज स्थानीय सरकार अझै पनि नआउँदाखेरि यति बेला आन्दोलनकारीहरूलाई चाहिँ दुईजनालाई यति बेला नियन्त्रणमा लिन सफल भइसकेका छन् नेपाल प्रहरी। अहिले यति बेला भानुचोकको परिसरमा निकै तनावग्रस्त बनिरहेको छ।
त्यहाँ छ भुपालेलाई समातेर लग्यो क्या भित्र। तिमी चाहिँ गर न त भनेको।
दर्शकवृन्द, अहिले भानुचोकमा छौँ र यो भानुचोकको पछिल्लो अवस्था यहाँलाई देखाइरहेको छु। यहाँनिर बाक्लो रूपमा सुरक्षाकर्मीको उपस्थिति रहेको छ, जसमा नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरीको संयुक्त सुरक्षा टोलीहरूले धरानको भानुचोकमा हामी देख्न सक्छौँ। र हालसालै मात्र भर्खरै मात्र अहिले जुन यो धरान 2 देशीलाइनका स्थानीय व्यापारीहरूको आन्दोलन रहेको थियो, सोही आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेर दुई तिनजनालाई चाहिँ पक्रेर चाहिँ नियन्त्रणमा लिइसकेको भन्ने कुरा आएको छ। त्यस कारणले झन् यो उत्तेजित भएको रहेको छ। केही बेर नाराबाजी पनि गरेका छन् भने उहाँहरूको अझै पनि आन्दोलन निरन्तर जारी रहेको छ। वार्ता यो नहुँदै अहिले फेरि प्रहरीले चाहिँ हस्तक्षेप गरेको छ। त्यसकारणले पनि अहिले उहाँहरूले चाहिँ पक्रेर नियन्त्रणमा लिइसकेको छ र केही व्याक्तिहरू, आन्दोलनकारीहरू चाहिँ अहिले उहाँहरूको विरुद्धमा नाराबाजी र त्यसै गरी धरान वार्ड नम्बर 2 का वडा अध्यक्ष विरुद्ध पनि नाराबाजी गरेका छन्। थप भिडियो अपडेटको लागि हामीसँगै रहनुहोला।
रमेश राई मुर्दाबाद।
वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राईको नाराबाजी भइरहेको हामी देख्न सक्छौँ र यसले के सङ्केत गर्छ भन्दाखेरि फेरि पनि रेस्टुरेन्ट व्यवसायहरूमाथिको जुन व्यवहार छ त्यो
दर्शक पनि अहिले यो व्यवसायीहरूले नाराबाजी गरिरहेका छन्। अहिले उहाँहरूको अहिलेसम्म वार्तामा बोलाइएको छैन। वार्ताबाट समाधान हुने कुराहरू हुन्, तैपनि हामीले वार्तामा हाम्रो मुद्दाले हामीले उठाएको मागलाई व्यवस्था गरियो भन्ने उहाँहरूको धारणा रहेको छ। त्यस कारणले पनि अहिले उहाँहरू चाहिँ धेरै आक्रोशित मुद्रामा हुनुहुन्छ। उहाँहरूको मागलाई सुनवाई नभइसकेपछि उहाँहरू
सोएब अन्सारी, गोपाल दाहाल अनि
अरू एक दुईजना छ, तर अब नाम चाहिँ एक्ज्याक्टली थाहा भएन।
6-7 जना लगेछ।
गोपाल दाइलाई त झन् घरबाट भित्रबाट छिराएर निकालेर लगेको। घरबाट सटर बन्द थियो, घरभित्रबाट निकालेर अनि लगेको। त्यस्तो गर्न पाइन्छ त प्रहरीहरूले? उनीहरू सुरक्षित हो कि के हो? अनि हाम्रो ट्याक्स लिने, हामी ट्याक्स तिरिरहेछौँ, अनि
कतिजना तपाईँहरूको टिम पक्रेको छ?
5-6 जना छ।
5-6 जना लगिसक्यो।
अझै मुटु बिमारीको मान्छेलाई पनि लट्ठीले हानेको।
यो हार्टको पेसेन्टको बच्चालाई त्यसरी हान्ने हो लट्ठी लिएर।
अनि अहिले के गर्नुहुन्छ त तपाईँहरू?
अब हामी इलाका जाँदैछौँ, इलाकामा अब के छलफल गर्छन् त्यही।
इलाका बोलाएको छ, इलाका प्रशासन जाँदैन।
जाँदैछ जबरजस्ती केटाहरू। अब पक्रेर लगेपछि त व्यापारीहरूले त जानु त पर्यो। अब इलाका जाँदैछ, अब के गर्छ।
हस् ल।
वार्ता कोही हिजो हामीले चाहेको त्यत्रो हामीले पुलिस प्रशासन लगाएर धरपकड
आज 10:30 बजे तपाईँको चाहिँ वार्तामा बोलाएको छ भने होइन, सुन्नु न,
पठाउनु पर्यो प्रतिनिधि एकजना पठाउनु पर्यो नि त।
वार्तामा जाने, गएर सुन्नु न, हाम्रो माग राख्ने, हाम्रो माग राखेपछि
म त्यस्तो होइन, यो हामी हिजो बिहान वडा अध्यक्षले, तपाईँ आफै निर्वाचित मान्छे हुनुहुन्छ, तपाईँ एउटा प्रक्रियामा जाँदाखेरि हामी यत्रो चाहिँ तपाईँको यहाँको आधिकारिक संस्थागत रूपमा चाहिँ हामीले यहाँ चाहिँ कार्यक्रम के अरे यसको अवरोध स्थानीय सरकारको माग सुनवाई नभए, स्थानीय सरकारको माग सुनवाई नभएपछि हामी त्यहाँ केन्द्रित भएको हो नि त। नभए हामीलाई रहर छ र यहाँ बाटोमा आएर आफ्नो सटरको ताला चाबी बुझाउनु तपाईँ एउटा आधिकारिक 3 नम्बर वडाको जनप्रतिनिधि हो, तपाईँलाई हामी एप्रिसिएट गर्छौँ, तर तपाईँले यो कुरा यहाँ राख्ने होइन।
यस्तो हो क्या, मैले भनेको हामी एक ठाउँ होइन,
उसले को प्रतिनिधि पठाउँछ त्यो कुरामा तपाईँले पठाए पनि हामीलाई कुनै अब्जेक्सन छैन, दोस्रो मान्छे जो पठाए पनि भयो।
यहाँ सुन्नु होइन, मैले यहाँ सुन्नुहोस्, यहाँ सुन्नु भूपाल सर, म तपाईँको चाहिँ एज अ जनप्रतिनिधिको हिसाबले नभएर म पनि एउटा सुन्नु न, व्यापारीको हिसाबले भनेको छु।
हो, यहाँ 2 नम्बर वडाका 2 नम्बर वडाका पनि जनप्रतिनिधिहरू वडा अध्यक्ष बाहेक सबै आइसकेका छन्।
हामी होइन, हामी एकपल्ट बसौँ, यहाँ यहीँ बसौँ, सुन्नु न, यहाँ बसेपछि हामी वार्तामा जाने कि नजाने भन्ने कुरा सल्लाह गर्छौँ।
यो मागप्रति होइन, यहाँ चाहिँ होइन, उहाँबाट प्रतिनिधि पठाउनुहुन्छ, हामी उहाँको प्रतिनिधिसँग यहाँ छलफल गर्छौँ, कहाँनिर बस्ने अनि त्यसरी जान्छौँ। एउटा प्रक्रियामा त जानु स्थानीय सरकार प्रमुखबाट
भनेको नगर वडा पनि स्थानीय सरकार अन्तर्गत नै चाहिने होइन र?
नगरको मातहतमा
वडा अध्यक्षसँग चाहिँ तपाईँहरू छलफल
हामी बस्दैनौँ। अब हिजोको दिनमा उहाँसँग बस्नु खोजिएको थियौँ। अहिले यहाँ चाहिँ स्थानीय सरकार भन्दाखेरि यही वडाका चारैजना तपाईँको जनप्रतिनिधिहरू भनौँ न, उहाँहरू सदस्यहरू, वडा सदस्यहरू पनि हाम्रो कार्यक्रमलाई सपोर्ट गरिराख्नु भएको छ। अध्यक्ष मात्रै एकलौटी ढङ्गले फरक तरिकाले उहाँले चाहिँ तपाईँको खबर पठाउँदै हुनुहुन्छ, त्यो कुरामा त हामीले मान्ने भएन नि त। अध्यक्ष।